बेलायतको साप्ताहिक समाचारमा यो हप्ता तमुदी युकेको वार्षिक रात्रिभोज सम्पन्न। ब्लड क्यान्सर पीडित पद्म कुमारीलाई बेलायतबाट 21,48,000 सहयोग। घान्द्रुक समाज युकेद्वारा कोइबोधी निर्माणका लागि सहयोग हस्तान्तरण। लन्डनको ग्रिनविच बरोमा मनाइयो दशैं तिहार। बेलायतवासी रत्न गुरुङको छुट्नु थियो म्युजिक भिडियो सार्वजनिक। बीजीडब्ल्यूएसद्वारा राजदूत रेग्मीको विदाई। गोर्खा विनिथ the बेब्ररी सिनेमाको ग्रान्ड प्रिमियर अल्डरसटमा। समाजसेवी नन्दकुमारी गुरुङको घाचो गाउन म्युजिक भिडियो सार्वजनिक। एनआरएनए युकेकी निवर्तमान अध्यक्ष पूनम गुरुङलाई कम्युनिटी अचिभर अवार्ड। यदि तपाईहरूले हाम्रो गोर्खा मिडिया युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला। तमुदी युकेको वार्षिक रात्रिभोज अल्डरसटमा सम्पन्न भएको छ। अध्यक्ष हितकाजी गुरुङ, संस्थापक अध्यक्ष मीन प्रसाद गुरुङ, कार्यक्रमको प्रमुख अतिथि नेपाली दूतावास लन्डनको उपनियोग प्रमुख रोशन खनालले दीप प्रज्वलन गरी कार्यक्रम उद्घाटन गरेका हुन्। कार्यक्रममा तमुदी युकेले वर्षेनी प्रदान गर्ने गरेको आदर्श तमु अवार्डबाट यस वर्ष पनि नेपालका विभिन्न स्थानमा स्थायी घर भई हाल रेडिङमा बसोबासरत यशोदा गुरुङ, फानब्रोमा बसोबासरत टेकबहादुर गुरुङ, अल्डरसट बस्ने धनबहादुर गुरुङ, सहारा युकेका अध्यक्ष कुमार गुरुङ र योगेश गुरुङलाई सम्मान गरिएको छ। उनीहरूलाई पुष्पगुच्छा, खादा, प्रशंसा पत्रबाट अध्यक्ष हितकाजी गुरुङ, उपनियोग प्रमुख रोशन खनाल, आमा समूहकी अध्यक्ष सीता मन्जु गुरुङले प्रदान गरेकी थिइन्। कार्यक्रममा तमुदी युकेको स्थापनाकालदेखि अहिलेसम्मका गतिविधिहरू समेटिएको वृत्तचित्र पनि देखाइएको थियो। यसैगरी यस वर्ष तमुदी युकेको आजीवन सदस्य बनेका सदस्यहरूलाई तमुदी युकेको लोगो अंकित ब्याज, आजीवन सदस्यता प्रमाणपत्र, खादा र पुष्पगुच्छा पनि प्रदान गरिएको छ। कार्यक्रममा आमा समूहबाट राफल ड्र सञ्चालन गरी 1592 पाउन्ड सङ्कलन गरिएको थियो। राफल ड्रको पहिलो पुरस्कार न्यू लक्ष्मी ज्वेलरले प्रदान गरेको 1 तोलाको सुन आमा समूहकी उपाध्यक्ष सन्ध्या गुरुङले हात पारिन् भने आमा समूहले नै नगद तथा 10 भन्दा बढी पुरस्कारहरू प्रायोजन गरेको थियो। आमा समूहबाट सिरुबारी दरौ थाप्ले भ्यू टावरको लागि 1001 पाउन्ड सहयोग गरिएको थियो। कार्यक्रममा बुद्धिस्ट कम्युनिटी सेन्टर युकेबाट 200 पाउन्ड र बुद्धिस्ट गुम्बा रेडिङबाट 501 पाउन्ड तमुदी युकेलाई सहयोग हस्तान्तरण गरिएको थियो। अध्यक्ष समूहकी सक्रिय सदस्य लिडिया गुरुङ र तमुदी युकेका आजीवन सदस्य लालकाजी गुरुङको 25औं वार्षिक उत्सवको उपलक्ष्यमा 200 पाउन्ड सहयोग गरेकी थिइन्। तमुदी युकेका सल्लाहकार नन्दकुमारी गुरुङको मनको तरङ्ग नामक कविता र घाचोक गाउँको म्युजिक भिडियोको तमुदी युकेको वार्षिक रात्रिभोज कार्यक्रममा एकसाथ विमोचन गरिएको थियो। कार्यक्रममा अध्यक्ष हितकाजी गुरुङले प्रमुख अतिथि नेपाली दूतावासका उपनियोग प्रमुख रोशन खनाललाई धन्यवाद दिँदै तमुदी युकेका सदस्यहरूलाई पनि उपस्थितिका लागि आभार व्यक्त गरे।
आज यस तमुदी डिनर नाइटका प्रमुख अतिथि उपमेयर महामहिम रोशन खनालज्यू, नेपाल एम्बेसीबाटै पाल्नुभएका उहाँको श्रीमान, संस्थापक अध्यक्षज्यू, पूर्व अध्यक्षज्यूहरू, कार्य समितिका साथीहरू, आमा समूहकी अध्यक्षज्यू, साथै उहाँका कार्य समितिका पदाधिकारीज्यूहरू, इकाइका अध्यक्षज्यूहरू, ट्रस्टीज्यूहरू, सल्लाहकारज्यूहरू र विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गरेर आउनुभएका र तमुदी युकेलाई यो डिनर नाइटलाई सहयोग गर्न आइदिनु भएको सङ्घ संस्थालाई मेरो व्यक्तिगत तर्फबाट र तमुदी युकेको तर्फबाट नमस्कार भन्न चाहन्छु।
उनले आदर्श तमु अवार्ड पाउनेहरूलाई बधाई तथा शुभकामना दिँदै कोभिडका कारण मृत्यु भएका संस्था र व्यक्तिगत तर्फबाट शोक व्यक्त गरे। कार्यक्रममा तमुदी युकेका संस्थापकहरू र हालको कार्यसमितिको परिचय गराइएको थियो। कार्यक्रममा स्वागत भाषण वरिष्ठ उपाध्यक्ष हरि गुरुङले गरेका थिए।
हामीले यो निम्तो गरेकोमा यहाँहरूले सहर्ष स्वीकारेर पालिदिनु भएको छ। यसको लागि तमुदी युके हार्दिक आभार व्यक्त गर्दछ। र आदरणीय महानुभावहरू, यो वार्षिक कार्यक्रममा हामीले विशेष गरी तमुधी युकेप्रति निरन्तर लामो समयसम्म निस्वार्थ रूपमा सेवा गर्ने केही महानुभावहरूलाई सम्मान गर्ने परम्परा छ।
तमुदी युकेप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। तमुदी युके विगतका धेरै वर्षदेखि एक अब्बल संस्थाको रूपमा स्थापित हुँदै विभिन्न परोपकारी सामाजिक कार्यहरू गर्दै आएको छ। यसले नेपाल र नेपालीको प्रतिष्ठा र छविलाई उच्च बनाउन बेलायतमा गोर्खाको नेपाली मेला जस्ता अत्यन्तै ठुला कार्यक्रमहरू र प्रतिष्ठित कार्यक्रमहरू आयोजना गर्दै आइरहेको छ। यसको लागि म तमुदी युकेको सराहना तथा प्रशंसा गर्न चाहन्छु। साथै नेपालमा हुने विभिन्न विपदका समयमा सहयोगका कार्यहरू तथा विभिन्न सामाजिक कार्यहरूमा यसको महत्त्वपूर्ण योगदान रहँदै आएको छ। यसका लागि योगदान गर्नुहुने सम्पूर्ण तमुदी युकेका सदस्यज्यूहरू तथा सम्पूर्ण सहृदय उहाँहरूलाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।
बडा दशैं अनि दीपावलीको पावन अवसरमा तपाईहरूलाई, तपाईँहरूको परिवारलाई, आफन्तजनलाई, संसारभरि छरिएर बस्नुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई म, मेरो परिवार र कुमुदीको तर्फबाट सुख, शान्ति, समृद्धि र दीर्घायुको साथसाथमा उत्तरोत्तर प्रगतिको मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
लमजुङको कोहोला सोथर गाउँपालिका 7 मप्युङ गाउँकी 35 वर्षीय ब्लड क्यान्सर पीडित पद्मकुमारी गुरुङलाई बेलायतबाट 21,48,000 रुपियाँ भन्दा बढी सहयोग पठाइएको छ। बेलायतमा समाजसेवी दिलमाया गुरुङको अगुवाईमा संकलित 21,48,174 रुपियाँ शनिबार अक्टोबर 23 तारिक 2021 का दिन बिरामी पद्मकुमारीलाई चेक हस्तान्तरण गरिएको हो। सहयोग हस्तान्तरणका क्रममा बिन्दाबासिनी हाइड्रो कम्पनीका बोर्ड डाइरेक्टर ओम गुरुङ, तमुदी लन्डन एकाई आमा उपप्रमुख बिनु गुरुङ, क्याप्टेन दीपक राज घले, वीर हस्पिटलका नर्स ज्योति गुरुङ, पूर्व ओभरसियर हर्क गुरुङ, तमु मैताका प्रबन्धक यु गुरुङ, कलाकार प्रतिमा गुरुङ, सञ्चारकर्मी प्रेम गुरुङको रोहबर र पदमको सपरिवारको उपस्थितिमा रहेको दिलमायाले जानकारी दिइन्। पदम बहिनी सहयोग अभियानबाट 263 जना सहयोगीहरूबाट संकलन गरिएको रकम 21,48,174 रुपैयाँ औपचारिक रूपमा दिलमायाले हस्तान्तरण गरिन्। क्यान्सर रोग पश्चात उनी विगत 8 महिनादेखि काठमाडौँ स्थित शिक्षण अस्पतालमा उपचाररत रहेकी छन्। कुनै पनि धार्मिक तथा सामाजिक कार्यहरू सम्पादन गर्न मानिसहरू जम्मा हुने घरलाई कोइबो धी भनेर चिनिन्छ। पर्यटकीय गाउँ घान्द्रुकमा बोनमार्गी, बुद्धमार्गी न्यून संख्यामा हिन्दू धर्ममार्गीहरू बसोबासरत रहेका छन्। अहिले आएर घान्द्रुक क्षेत्रमा बसोबास गर्ने तमु पेलु संघले निर्माण समिति गठन गरेरै कोइबो धी निर्माणको थालनी गर्ने भएको छ। घान्द्रुक समाज युकेले घान्द्रुकमा बन्न लागेको कोइबो धीलाई धर्म, संस्कृति र संस्कारको संरक्षण तथा विकास मात्र होइन, पर्यटकीय गाउँ घान्द्रुकमा पर्यटन विकासमा समेत टेवा पुग्ने एउटा गौरवको आयोजनाको रूपमा हेरेर सहयोग गर्ने निर्णय गरेको थियो। समितिले निर्णय गरे बमोजिम स्वेच्छाले संकलन कार्य अगाडि बढाएर रु 15,08,425 रुपियाँ संकलन गर्न सफल भएको छ। यति मात्र होइन, हाल यस समाजका निवर्तमान अध्यक्ष अर्जुन गुरुङ नेपालमा रहेको अवस्थामा अर्जुन गुरुङले नेपालमा पनि गैर उनवादी दाजुभाइबाट पनि झण्डै 3-4 लाख रुपियाँ संकलन गरेर यी सबै संकलित सहयोग रकमलाई 2 हप्ता अगाडि पोखरा स्थित लेक साइडको एउटा रेस्टुरेन्टको हलमा हस्तान्तरण गरेको छ। सहयोग हस्तान्तरण समारोहमा तमु पेलुसंघ केन्द्रीय निवर्तमान अध्यक्ष तथा हालको कोइबोधी निर्माणको अर्थ संकलक समितिको संयोजक रिटायर क्याप्टेन रूपबहादुर गुरुङ, तमु पेलुसंघ घान्द्रुक इकाइको अध्यक्ष प्रेम गुरुङ, समाजसेवी क्षेत्रबहादुर गुरुङ, कार्यक्रम सञ्चालक युवा नेता Rajbahadur Gurung, Arjun Gurung, retire major Prem Bahadur Thapa, retire captain Bhuwan Singh Gurung, retire captain Kamal Gurung, retire major Lalit Bahadur Gurung, Suman Bahadur Gurung, Prithvi Man Gurung, Pokhara finance कम्पनीको व्यवस्थापक बुद्धिलक्ष्मी गुरुङ, सराङकोट गुम्बाको प्रमुख लामा गुप्ती गुरुङ, समाजसेवी कृष्ण गुरुङ, कुलप्रसाद गुरुङ, रक्ष बहादुर गुरुङ र अरू धेरै भद्र भलाद्मीहरूको बाक्लो उपस्थिति रहेको थियो। Royal Borough of Greenwich Nepalese Society RGNS को आयोजनामा बुलबिच स्थित मूलग्रेट प्राइमरी स्कुलमा सयौं नेपालीहरूको सहभागितामा शुभकामना आदान प्रदान र मनोरञ्जनात्मक कार्यक्रम सम्पन्न भएको छ। RGNS अध्यक्ष जीत राणाभाटको अध्यक्षतामा सम्पन्न कार्यक्रमलाई प्रमुख अतिथि ग्रिनविच बरोकी मेयर डेनिस हाइल्यान्ड, विशेष अतिथि NRNA युकेका अध्यक्ष प्रेम गाहामगर, RGNA अध्यक्ष राणा भाट लगायतले संयुक्त रूपमा शुभारम्भ गरेका थिए। पण्डित ज्योतिषी नीलहरि घिमिरेले मन्त्र उच्चारण सहित स्वस्ति वाचन गरेका थिए।
भूर्भुवः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्।
कार्यक्रममा प्रमुख अतिथि ग्रिनविच बरोकी मेयर डेनिस हाइल्यान्डले शुभकामना मन्तव्य व्यक्त गर्दै नेपालीहरूको आफ्नो मौलिकता र संस्कृतिप्रतिको प्रेम सबैका लागि अनुकरणीय रहेको बताइन्।
Just want to say it's a great relationship. Happy Dashain and Dhanyavad.
Greenwich बरोभित्र स्थानीय नेपाली समुदाय एक महत्त्वपूर्ण र अभिन्न हिस्साका रूपमा रहेको भन्दै मेयर हाइल्यान्डले सामाजिक रूपमा नेपालीहरूले पुर्याउँदै आएको योगदानको प्रशंसा पनि गरिन्। विशेष अतिथि NRNA युकेका अध्यक्ष प्रेम गाहा मगरले बेलायतको नेपाली समुदायमा साउथ इस्ट लन्डन र ग्रिनविच क्षेत्रमा नेपालीहरूको भूमिका सदैव अग्रणी रहँदै आएको स्मरण गरे।
जुन चाहिँ हाम्रो कला र संस्कृति प्रिजर्भ गर्नको लागि गर्नुभएको यो खालको हाम्रो कार्यक्रमहरू हाम्रो अपकमिङ जेनेरेसनहरूले पनि अपकमिङ फ्युचरमा अझै ग्रान्ड रूपले चाहिँ अगाडि बढ्दै जाओस् भन्ने शुभकामना दिन माग्दछु।
आयोजक RGNS का अध्यक्ष राणा भाटले दशैं तिहार जस्ता पर्वहरूको अवसरलाई सदुपयोग गर्दै स्थानीय नेपालीहरूबीच जमघट, घुलमिल र शुभकामना आदान प्रदान गराउने लक्ष्य राखेर कार्यक्रम आयोजना गरेको बताए।
यस पावन अवसरमा यहाँहरूले आदान प्रदान गरेका शुभकामनाले गर्दा यहाँहरूको जिन्दगीमा नयाँ उमङ्ग, नयाँ जोस, नयाँ थप सफलताहरू सधैँ आइरहन् भन्ने कामना गर्न चाहन्छु। Finally, I would like to thank my team, executive team, for their hard work all the time with us and your tireless effort and positivity towards the community and community work. Thank you.
उपस्थित स्थानीय मेयर र काउन्सिलरहरूलाई स्थानीय नेपाली समुदायका आवश्यकताहरूबारे जानकारी गराउँदै उनले काउन्सिलका तर्फबाट कम्युनिटी हल उपलब्ध गराइदिन आग्रह गरे। RGNS महासचिव मन्जु भण्डारीले सञ्चालन गरेको कार्यक्रममा उपाध्यक्ष पुण्य रेग्मीले स्वागत मन्तव्य दिएका थिए। कार्यक्रममा स्थानीय ग्रिनविच बरोका काउन्सिलरहरू, RGNS का संस्थापक अध्यक्ष कुमार श्रेष्ठ, निवर्तमान अध्यक्ष शर्मिला हिराचन थकाली, सल्लाहकारहरू मोहन गुरुङ लगायत विभिन्न व्यक्तित्वहरूको उपस्थिति रहेको थियो। त्यस अवसरमा स्थानीयहरू गायक दीपक थापा, मिन राणा, एम्बर राणा भाट, नवराज घडे लगायतले गीतहरू प्रस्तुत गरेका थिए। इनास युकेका अध्यक्ष विनोद चिपालुले मौलिक लाखे नाच देखाएका थिए।
बेलायत निवासी रत्न गुरुङको शब्द रचनामा छुट्नु थियो म्युजिक भिडियो सार्वजनिक भएको छ। त्रिताल म्युजिकको प्रस्तुतिमा गुरुङको शब्द र चर्चित गायिका अन्जु पन्तको आवाजमा रहेको उक्त गीत हालै रिलिज गरिएको हो। रोमान्टिक र सेन्टिमेन्टल उक्त गीतमा संगीत अनिश योन्जन, एरेन्ज मिक्सिङ सुन्दर लामाको रहेको छ। प्रबल सोनाम घिसिङको निर्देशन, छायाङ्कन र एडिटिङ रहेको म्युजिक भिडियो त्रिताल रेकर्डिङ स्टुडियोमा रेकर्ड गरिएको हो। बेलायतमा छायाङ्कन गरिएको म्युजिक भिडियोमा राज पोखरेल, तिया गुरुङ र निरु कोइरालाले जोरदार अभिनय गरेका छन्। ब्रिटिस गोर्खा वेलफेयर सोसाइटी BGWS ले बेलायतका लागि नेपाली राजदूत लोकदर्शन रेग्मीलाई विदाई गरेको छ। यही 24 अक्टोबर तारिकमा नेपाल फर्किन लागेका राजदूत रेग्मीलाई BGWS को कार्यालय गोर्खा भवन फानब्रोमा मंगलबार दिउँसो एक कार्यक्रम गरी विदाई गरिएको हो। विदाई समारोहलाई सम्बोधनको क्रममा राजदूत रेग्मीले भूपू गोर्खाहरूको समस्या समाधानका लागि आफ्नो छोटो कार्यकालमा काम सुरुवात भएको उल्लेख गर्दै नेपालमै गएर पनि सक्दो पहल गर्ने बताए।
यो बीचमा जति पनि हामीले कठिनाइहरूलाई पार गर्दै केही उपलब्धिहरू भनौँ न, लामो डार्क टनेलमा एउटा स्पार्क कतै टाढा छेउमा देखिन लागेको भन्नुभयो नि, त्यो देखिनुमा चाहिँ सबै सङ्गठनहरूको बीचमा एकता कायम गरेर हामी सबै एक भएर र विश्लेषणको आधारमा विषयवस्तुको यो नेगोसिएट गर्ने तरिका अप्नाएर हामीले चाहिँ लिन सकेको हो यो बिचमा। त्यसको लागि मैले यो संस्थालाई, हाम्रो सोसाइटीलाई पनि आभार व्यक्त गर्न चाहन्छु। समग्र बेलायतसँगको सम्बन्ध हाम्रो एउटै धारणा केमा थियो, म तपाईँहरूलाई खुलस्त आज भनिदिन्छु। नेपाल र बेलायत संयुक्त अधिराज्य बीचको सम्बन्धमा कुनै कुराले पनि असर पार्नु हुँदैन। बेलायत र नेपाल र बेलायतको सम्बन्धलाई हामीले अझ बलियो र अझ उचाइमा लैजानुपर्छ, सानोतिनो कुराले छुनु हुँदैन भन्ने एकमतको साथ हामी काम गरेका छौँ र भोलि पनि त्यसरी नै जानुपर्छ र यसमा कुनै कमी कमजोरी आउनु दिनु हुँदैन भन्ने हाम्रो एकमत थियो।
BGWS का अध्यक्ष मेजर रिटायर टिकेन्द्र दल देवानले राजदूतलाई खादा लगाएर स्वागत गरेका थिए। उनले विदाईको मायाको चिनो स्वरूप Arc of the Gorkha from Nepal to the British Army पुस्तक दिए। समारोहमा उपस्थित BGWS का पदाधिकारी एवं सदस्यहरूले पनि राजदूत रेग्मीलाई खादा लगाएर विदाई गरे। कार्यक्रममा राजदूत रेग्मीकी श्रीमतीलाई पनि पुष्पगुच्छा दिइएको थियो। कार्यक्रम संस्थाका प्रवक्ता प्रकाश गुरुङले सञ्चालन गरेका थिए। नेपाल सरकारले पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीका पालामा नियुक्त भएका परराष्ट्र सेवा बाहेकका सम्पूर्ण राजदूतलाई फिर्ता बोलाउने शेरबहादुर देउवा नेतृत्वको वर्तमान सरकारले निर्णय गरेपछि राजदूत रेग्मी फिर्ता जाने भएका हुन्। साई प्रोडक्सनले बनाएको गोर्खा बिनिथ the bravery सिनेमाको ग्रान्ड प्रिमियर सो बेलायतको अल्डरसट स्थित प्रिन्सेस हलमा भव्यताका साथ सम्पन्न भएको छ। पहिलो गोर्खा भिक्टोरिया क्रस विजेता हवलदार कुलवीर थापाले लडाईँको रणभूमिमा देखाएको साहसलाई कथा बनाएर चित्रण गरिएको छ। सिनेमाका सबै क्रू मेम्बरहरूको सहभागिता रहेको थियो। फिल्मको सोपछि बोल्दै राइटर डाइरेक्टर प्रदीप शाहीले सम्पूर्ण दाताहरूलाई हृदयदेखि नै धन्यवाद दिएका थिए। मेरो फिल्म होइन, हाम्रो फिल्म हो। तपाईहरूको साथ सहयोगले मात्र आजको दिन सँगै बसेर सिनेमा हेर्न पाएको समेत उनले बताए। कुलवीर भिसीको रोल गरेका समीर गुरुङले आफ्नो सम्पूर्ण श्रेय आमा बाबालाई दिन चाहने बताए। समीरको कलालाई धेरैले प्रशंसा गरेका छन्। लडाईँको रणभूमिमा घाइते ब्रिटिस सेनालाई नो मेन्स ल्यान्डमा बोकेर हिँडेपछि दुश्मनहरूले हतियार उठाउन छाडेर तालीले स्वागत गरेको दृश्य देख्दा दर्शकहरूका आँखा रसाएका थिए। गोर्खाको बहादुरी र वफादारीको चित्रण फिल्ममा सजिलोसँग बुझ्न सकिन्छ। पहिलो प्रिमियर सो सकिए लगतै दोस्रो सो देखाइएको थियो।
समाजसेवी नन्दकुमारी गुरुङको घाचोक गाउँ म्युजिक भिडियो सार्वजनिक भएको छ। माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 1 र 3 घाचोक गाउँलाई स्वदेश तथा विदेशमा चिनाउने उद्देश्यले निर्माण गरिएको गुरुङले म्युजिक भिडियो स्ट्रिम नेपालको युट्युब च्यानल र रोदी टिभीबाट शनिबार एकसाथ सार्वजनिक गरिएको हो। म्युजिक भिडियो परिकल्पना शब्द नन्दकुमारी गुरुङ, संगीत मनोज गुरुङ, संगीत संयोजक तेजेन्द्र गुरुङ, स्वर मनोज गुरुङ र रजनी राईको रहेको छ। त्यस्तै recording Namaste studio Pokhara, choreographer Labsan Gurung, कलाकार रजनी गुरुङ र विश्वात्मा गुरुङ, श्रृङ्गार सीमा गुरुङ, आशिष गुरुङ र ड्रेस डिजाइन अमित बराल र पोस्टर सबिन गायकको रहेको छ। ड्रोनमा विकास ताम्राकार, छायाङ्कन प्रकाश गुरुङ, सम्पादन नेत्र श्रेष्ठ, पोस्टर नेत्र इन्टरटेनमेन्ट प्राली पोखरा, निर्माता रामनन्द कुमारी परिवार र निर्देशक शान्ति गुरुङले गरेका छन्। गैर आवासीय नेपाली संघ NRNA युकेकी निवर्तमान अध्यक्ष पूनम गुरुङले बेलायतको बेजिङ स्टोक क्षेत्रमा प्रदान गरिने एक कम्युनिटी अवार्ड प्राप्त गरेकी छन्। स्थानीय समुदाय र परोपकारी क्षेत्रमा गुरुङले पुर्याएको योगदानको कदर गर्दै उनलाई कम्युनिटी अचिभर अवार्ड प्रदान गर्ने घोषणा गरिएको हो। Basingstoke African Caribbean Catholic Association BACCA को आह्वानमा हरेक वर्ष मनाइने ब्ल्याक हिस्ट्री मन्थका अवसरमा यो अवार्ड दिइने गरेको छ। यस वर्ष गुरुङसहित अन्य समुदायका समेत जम्मा 10 कम्युनिटी लिडरलाई अवार्डका लागि छनौट गरिएको छ। गुरुङलाई अवार्डका लागि छनौट गरिएको घोषणा गर्दै उक्त संस्थाले उनको अगुवाईमा भएका परोपकारी कामहरूको कदर गरिएको जनाएको छ। क्यान्सर पीडित जस्तो सहयोगार्थ च्यारिटी दौड, नेपालमा विपन्न परिवारका बालबालिकाको शिक्षा दीक्षा, कोभिड महामारीका बेला नेपाललाई बेलायतबाट 150 अक्सिजन सहयोग लगायतका कार्यमा गुरुङले गरेको सफल नेतृत्वको कदर स्वरूप अवार्ड प्रदान गरिएको जनाएको छ। NRNA UK इतिहासकै पहिलो महिला अध्यक्ष गुरुङ बेलायतको नेपाली समुदायकी एक अग्रणी अभियन्ता हुन्। कोभिड महामारीका बेला उनको नेतृत्वमा सहयोग तथा राहतको प्रभावकारी अभियान सञ्चालन गरिएको थियो। बेलायत स्थित अन्य नेपाली संघ संस्थामा समेत आबद्ध रहेर गुरुङले सामाजिक क्षेत्रमा योगदान गर्दै आएकी छन्।
सबैको मनभित्रको समाचारको लागि गोर्खा मिडिया युट्युब च्यानललाई लाइक, सब्सक्राइब, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला।